स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न पोजिटिभ टेक्नोलोजीमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 मा रहेको नेपाली विषय अन्तर्गत पाठ 1 उज्यालो यात्रा नयाँ पाठ्यक्रम पाठको सबै अभ्यास साथै जति पनि कार्यक्रमको व्याकरण रहेको छ सम्पूर्णको अभ्यास तपाईहरुले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला, केही पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ।
सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 मा के दिएको छ भने दिएको अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् र यसको तपाईहरुले उत्तर यहाँ हेर्न सक्नुहुन्छ, सबै दिएको छ। जस्तै क को रहेको छ मनमा उत्पन्न हुने भाव वा विचार भावना, ख मा दिएको छ श्रीखण्ड घोटेर बनाइएको लेपचन्दन। यस्तै प्रकारका तपाईहरुले क्वेसन नम्बर 1 को सम्पूर्ण आन्सरहरू लेख्न सक्नुहुन्छ। र यहाँ क्वेसन नम्बर 2 मा के दिएको छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गरी लेख्नुहोस्। सो यहाँ तपाईहरुले दुईवटा जोडी दिएको छ र यसको तपाईहरुले पर्यायवाची शब्द बनाउन भनिएको छ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जस्तै जनावर, चौपाया, यसरी तपाईहरुले यसको क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। यो हेरेर तपाईहरुले एकदमै राम्ररी गर्न सक्नुहुन्छ। र क्वेसन आन्सर 3 मा तपाईहरुले हेर्न सक्नुहुन्छ दिएको शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। सो यहाँ शक्तिको तागत, धरतीको धरनी, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। र क्वेसन नम्बर 3 मा बाँकी रहेको क्वेसनहरू यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै हावाको पवन, नयनको आँखा, र यसको पनि तपाईहरुले क्वेसन 3 मै क्वेसनहरू रहेको छ। सो यसको पनि तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ क्वेसन आन्सर 4 को तपाईहरुले हेर्न सक्नुहुन्छ उज्यालो यात्रा कविताबाट खोजेर तल दिएको शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ निम्नको उच्च, अज्ञानको ज्ञान, जस्तै तपाईहरुलाई विपरीतार्थी शब्द भनिएको छ र सम्पूर्ण यहाँ तपाईहरुले क्वेसन आन्सर हेर्न सक्नुहुन्छ र यसबाट तपाईहरुले आफ्ना कपीमा सार्न सक्नुहुन्छ। र यहाँ तपाईहरुले क्वेसन नम्बर 5 मा हेर्न सक्नुहुन्छ उदाहरणमा दिए जस्तै कुन 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 5वटा शब्दहरू दिएको छ र यसको शब्दको तपाईहरुलाई वाक्य लेख्दै तपाईहरुले बनाउनु पर्नेछ। सो तपाईहरुले यसबाट गर्न सक्नुहुन्छ। साथै तपाईहरुले यहाँ बोध र व्यक्तिमा क्वेसन नम्बर 1 मा दिएको छ दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। सो तपाईहरुले आफ्नो कपीमा सेम टु सेम सार्न सक्नुहुन्छ। र क्वेसन नम्बर 2 को पनि यहाँ दिएको छ जस्तै दिएको कवितांश 8-8 अक्षरमा विश्राम गरी वाचन गर्नुहोस्। सो यहाँ तपाईहरुलाई 8 अक्षर 8 अक्षर गरेर तपाईहरुलाई क्वेसन आन्सर दिएको छ। सो तपाईहरुले यस्तै प्रकारले सार्न सक्नुहुन्छ। यहाँ क्वेसन नम्बर 3 मा दिएको छ उज्यालो यात्रा कविताबाट पाले पाले लयबद्ध वाचन गर्नुहोस्। सो यसको उत्तर तपाईहरुलाई लेखी पर्ने छैन, सो तपाईहरुले नलेख्दा पनि हुन्छ। र क्वेसन नम्बर 4 को पनि यही हो। र 5 मा तपाईहरुले हेर्न सक्नुहुन्छ उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने कुनै 5वटा शब्द टिपी 3 को शुद्ध उच्चारण गर्नुहोस्। सो तपाईहरुले आफ्नो कपीमा यसरी नै सार्न सक्नुहुन्छ। र क्वेसन नम्बर 6 मा दिएको छ उदाहरणमा दिए जस्तै जोडी अनुपर्याययुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस्। सो तपाईहरुले 6 नम्बरको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। र यहाँ तपाईहरुले क्वेसन नम्बर 7 मा दिएको छ दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। जुन मैले यहाँ तपाईहरुलाई कवितांश लेखेको छुइनँ, तपाईहरुलाई मात्र क्वेसन आन्सर लेख्नुपर्ने हुन्छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ जस्तै क नम्बरमा रहेको छ क्वेसन, यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस्। सो यहाँ तपाईहरुलाई 4 पाउ छुट्याएर लेखिएको छ। र आ नम्बरमा दिएको छ कवितांशका चारै पाउको पाँचौं ह्रस्व वर्ण रेखाङ्कन गर्नुहोस्। सो तपाईहरुले यसबाट आ को पनि, इ को पनि र इ को पनि तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। र यहाँ क नम्बरमा क्वेसन के रहेको छ भने धरतीलाई केले मनोहर बनाएको छ र यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। ज्ञान र कर्ममा जुटेका मानिसहरूको सङ्घर्षले धरतीलाई मनोहर बनाएको छ। यस्तै प्रकारले तपाईहरुले आन्सर हेर्न सक्नुहुन्छ। जस्तै खमा रहेको छ कर्म गर्नेको जिन्दगी कस्तो बन्छ। सो तपाईहरुले यस्तै प्रकारले ख र घ र घ को सम्पूर्ण क्वेसन आन्सर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 दिएको प्रश्नको उत्तर लेख्नुहोस्। जस्तै यहाँ कमा दिएको छ उज्यालो यात्रा कविताको सुरुको दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस्। सो तपाईहरुले यहाँ यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। खमा दिएको छ जीवन सार्थक पार्ने के के गर्नुपर्छ। सो तपाईहरुले यसको उत्तर यहाँ लेखिएको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। गमा रहेको छ कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन्। सो तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सो यहाँ तपाईहरुले घ को क्वेसन के दिएको छ भने उज्यालो यात्रा कविताको मूल भाव के हो।
सो यहाँ तपाईहरुले यसको आन्सर दिएको छ, तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 10 को पनि तपाईहरुले यस्तै आन्सर दिएको छ। सो तपाईहरुले क्वेसन 10 को पनि बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 11, भाव विस्तार गर्नुहोस्। र यसमा तपाईहरुलाई जम्मा दुईवटा क्वेसन सोध्नेछ र यहाँ तपाईहरुलाई एउटा क को र एउटा ख को, जुन तपाईहरुले कमा यसरी हेर्न सक्नुहुन्छ। रिस र द्वेष हटाएर जो प्रेम सौरभ तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। सो यसको तपाईहरुलाई भाव विस्तार यहाँ गरिएको छ, तपाईहरुले यसको यसबाट हेरेर क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ क्वेसन नम्बर ख मा के सोधिएको छ भने प्रश्न ख मा रहेको छ, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। र यसको तपाईहरुले भाव विस्तार यहाँ लेखिएको छ, तपाईहरुले यसबाट भाव विस्तार सम्पूर्ण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 12 मा के सोधिएको छ भने कर्मशील बन्न कसरी सकिन्छ, उज्यालो यात्रा कविताका आधारमा लेख्नुहोस्। र यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ, सम्पूर्ण क्वेसन यसमा दिएको छ र आन्सर पनि। सो तपाईहरुले यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ र सेम तरिकाले आफ्नो कपीमा लेख्नुहोस् र यसको पनि तपाईहरुको तल आन्सर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् लेख्नुहोस्। सो यहाँ तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ। साथै प्रश्न नम्बर 14 मा के दिएको छ भने दिएको विषयमा साथीबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। सो यसको तपाईहरुले शिक्षक अनुसार नै गर्नुहुन्छ, क्लासमा तपाईहरुलाई छलफल हुन्छ साथी, तपाईहरुले यसको उत्तर तपाईहरुलाई गर्नुपर्ने छैन। सो यसको केही गर्नु पर्दैन। र प्रश्न नम्बर 15 मा के दिएको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। सो यहाँ प्रश्नको अनुच्छेद दिएको छैन, सो तपाईहरुलाई अनुच्छेद लेख्नु पर्ने छैन, तपाईहरुलाई मात्र प्रश्नहरू लेख्नु छ। सेम टु सेम तपाईहरुले जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सेम प्रकारले। जस प्रश्नहरू के रहेको छ भने अ नम्बरमा गुरुकुल भनेको के हो र यसको प्रश्न तपाईहरुले तल हेर्न सक्नुहुन्छ। जस्तै आ नम्बरमा क्वेसन दिएको छ गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्छ र यहाँ जस्तै यसको आन्सर लेखिएको छ गुरुकुलमा व्यावहारिक शिक्षालाई प्राथमिकता दिइनेछ या दिन्थ्यो। सो तपाईहरुले यस्तै प्रकारको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। र यहाँ प्रश्न नम्बर ई मा के दिएको छ भने गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो र यसको तपाईहरुले तल क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै ई को पनि क्वेसन दिएको छ, जस्तै गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे। र ख मा के दिएको छ भने तपाईहरुले प्रश्न नम्बर ख मा भाषिक संरचना र विन्यास पहिचान गर्नुहोस्। सो यहाँ तपाईहरुले अ आ इ को सबै प्रकारको तपाईहरुले यहाँ आन्सर हेर्न सक्नुहुन्छ, तपाईहरुले यसबाट हेरेर गर्न सक्नुहुन्छ। नेक्स्ट हाम्रो भाषिक संरचना र वर्णविन्यास, जहाँ तपाईहरुलाई प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी छलफल गर्नुहोस्। सो तपाईहरुले यो क्वेसन धेरै इम्पोर्टेन्ट रहेकाले तपाईहरुले यसलाई राम्ररी हेर्नुहोस् र यसलाई तपाईहरुले आफ्नो कपीमा सार्नुहोस्। र अब हामी यहाँ प्रश्न नम्बर 2 मा जाँदैछौँ, जहाँ तपाईहरुलाई पदवर्ग विचलन र अझै कुनै क्वेसन रहेको हुन्छ। सो तपाईहरुले यसको क्वेसन आन्सर गर्नु पर्दैन प्रश्न नम्बर 2 को। सो हामी बढ्दैछौँ नेक्स्ट। प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदवर्ग छुट्याउनुहोस्। सो तपाईहरुले यहाँ शब्द हेर्न सक्नुहुन्छ र यसको जस्तै गरिब, यो कुन पदवर्ग हो भने विशेषण, गरिब नाम, धनी विशेषण, सम्पन्न विशेषण, धनी नाम, सम्पन्न नाम, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा तपाईहरुलाई के दिएको छ भने उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी र नामयोगी वर्गको शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै यहाँ तपाईहरुलाई उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ, नाम, प्रेम र प्रेमको तपाईहरुले यसरी वा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हामीले सबै प्रणालीलाई प्रेम गर्नुपर्छ। सो तपाईहरुले यस्तै प्रकारका तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ हेरेर। र प्रश्न नम्बर 5 मा के दिएको छ भने कोष्ठमा दिएको संकेत अनुसार तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। सो तपाईहरुले यस्तै प्रकारको यहाँ संकेत दिएको हुन्छ र संयोजक। सो तपाईहरुले यसलाई वाक्य प्रयोग गर्नुपर्ने हुन्छ, जुन तपाईहरुलाई क, ख, ग र अझै नेक्स्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 को जुन बाँकी रहेको थियो त्यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथै प्रश्न नम्बर 6 मा के दिएको छ भने पदवर्ग विचलन भएको कुनै तीनवटा शब्द पढ्ने गरी छोटो अनुच्छेद लेख्नुहोस्। यसको तपाईहरुले क्वेसन आन्सर तपाईहरुले तल हेरेर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 मा के दिएको छ भने दिएको अनुच्छेदबाट शब्दको सुरु र अन्तिममा ह्रस्व इकार प्रयोग भएको शब्द पहिचान गर्नुहोस्।
सो तपाईहरुले यहाँ यसको पनि उत्तर लेखिएको छ। तपाईहरुलाई प्रश्न नम्बर 8 मा के दिएको छ भने शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका 10 वटा शब्द पढ्ने गरी आफूलाई मन पर्ने विषयमा एउटा अनुच्छेद तयार गर्नुहोस्। सो तपाईहरुको अनुच्छेद तयार गरिएको छ। तपाईहरुले यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र लास्ट हाम्रो रहेको छ सिर्जना र परियोजना कार्य, जुन प्रश्न नम्बर 1 मा दिएको छ विद्यार्थीको जीवन शीर्षकमा छोटो कविता लेख्नुहोस्। सो तपाईहरुले यहाँ कविता हेर्न सक्नुहुन्छ, जस्तै जिन्दगीमा हामी धेरै अघि बढ्नुपर्छ, असल मान्छे बन्नलाई धेरै पढ्नुपर्छ। यसरी तपाईहरुले यसको कविता लेखिएको छ र यसबाट तपाईहरुले सार्न सक्नुहुन्छ। र यस्तै प्रकारका भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.